दर्शकवृन्द, अभिनेता रमित ढुङ्गाना देख्न सक्नुहुन्छ। यति बेला करोडौँको गाडी चलाएर आफै आइराख्नु भएको छ। ल हेर्नुहोस्, आलिसान गाडी रमित ढुङ्गानाले आफै हाँकिराख्नु भएको हामीले तपाईँलाई देखाइरहेका छौँ।
ल सबजना ल
गाडीमा हो,
होइन होइन,
ओहो छिरे।
जय होस्, नमस्ते। ठिक छ नि होइन? खानासाना खायो?
खाइयो दाइ, खाइयो।
चिया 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 सङ्गीतमा होइन, चिया खाइयो होइन त? धन्यवाद। ल
ल दाइ, ल टक्क।
ल, अब यो चिया सङ्गीत को प्रगति होस्। हामी नेपालीहरूको त चिया नै हो होइन, चिया खाउँ, किनभने चियाबाटै हाम्रो दिनचर्या सुरु हुन्छ। त्यहाँमाथि सङ्गीत, चिया र सङ्गीतको बेजोड मिलन छ। प्रगति होस्, सबै चाहिँ ग्राहकहरूको मन जित्न सफल हुनुहोस् भाइहरू। धन्यवाद।
पछाडिको यो लोगो सोगो यसो दामी रहेछ क्या, चिया सङ्गीतको।
ए ल, ए ए चिया सङ्गीतको ल बस बस।
दर्शकबिन, यति बेला हामी थापाथलीमा रहेको चिया सङ्गीतमा छौँ र रमित दाईले आजबाट रिबन काटेर चाहिँ चिया सङ्गीतलाई औपचारिक रूपमा ओपनिङ पनि गरिसक्नु भएको छ। पक्कै पनि यहाँको चिया कस्तो रह्यो र चिया कतिको टेस्टी रहेको छ यो पनि हामी रमित दाईलाई सोध्नेछौँ भन्दै यहाँको सञ्चालक पनि हुनुहुन्छ र धेरै कलाकारहरू पनि हुनुहुन्छ। समग्रमा यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, अब रमित दाईलाई नै सोध्न चाहेँ, अब आज चिया सङ्गीतमा तपाईँ आउनुभएको छ, तपाईँ नै ब्रान्ड एम्बेसडर भएर आज यहाँ रिबन पनि काट्नु भएको छ, कस्तो लाग्यो यहाँको चिया टेस्ट गर्नुभयो कि गर्नु भएन?
चिया अब गर्दैछु म, बास्ना चाहिँ एकदम आइरहेछ होइन। सर्वप्रथम त भाइहरूसँगको मेरो सम्बन्ध चाहिँ अलि पुरानै हो। जुन सञ्चालक भाइहरू हुनुहुन्छ उहाँहरूको सम्बन्ध धेरै अगाडिदेखिको।
हजुर,
खुसी लाग्यो उहाँहरूले भाइ बुटोलबाट आएर यहाँ चाहिँ एउटा व्यवसाय थालना गर्नुभएको छ। खुसी लागेको किनभने चिया भनेको त हामी नेपालीहरूको दिनचर्या नै सुरु हुन्छ। त्यहाँमाथि पनि सङ्गीत राखेपछि हामी कलाकारहरू अवश्य पनि जोडिहाल्छौँ होइन। मलाई रमाइलो लागेको छ।
ओके, यहाँको चिया चाहिँ टेस्ट गर्नु भएको छैन है अझै?
छैन, अब गर्ने
अब गर्ने कस्तो होला त दाइ? अब अहिले धेरै ठाउँमा चियाहरू, यो चियाघरहरू खोलिरहेका छन्। अब चिया सङ्गीत भनेपछि सम्पूर्ण कलाकारलाई पनि समेट्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ खोल्नु भएको छ। एकदमै राम्रो शान्त वातावरण पनि रहेको छ। कस्तो होला दाइ, कस्तो होला तपाईँको माइन्डमा अलिकति केही त होला नि चियाको बारेमा?
पक्कै पनि मिठो होला, किनभने यहाँ एक दुईजनाले भनिसक्नु भएको छ असाध्यै मिठो चिया छ यहाँको भनेर होइन।
हजुर
एक्साइटेड छु चिया खानको लागि होइन।
हजुर,
बिहानदेखि चिया नखाइकन बसेको छु, किन म दिनमा एक कप मात्र चिया खान्छु। त्यो चिया चाहिँ आज यहाँ चिया सङ्गीतबाट सुरु गर्नु पर्ला।
ए ओके ओके। चियामा के चिज चाहिँ अलिक बेसी खानुहुन्छ तपाईँ? जस्तो कतिपय चाहिँ चिनी अलिक बढी भएको, चिनी नै नखाइकन अथवा मसलादार भन्ने हुन्छ, तपाईँलाई चाहिँ कुन चाहिँ खालको टेस्टवाला चिया चाहिँ एकदम मिठो लाग्छ?
अब बच्चादेखि नै अब मसला चिया खाइयो होइन, त्यो पनि दुध हालेको, चिनी ठिकै होइन, अझ अदुवा हालेको होइन, खुब मिठो लाग्छ कि।
हजुर हजुर, खुब मिठो लाग्छ। कहिले चिया पकाएर आफैले ट्राई गर्नु भएको छ कि छैन?
बनाएको छु आमाको लागि, आफ्नै लागि भनेर छैन, तर आमाको लागि चाहिँ बनाएको छु धेरै पटक।
ओके ओके। अब यता सञ्चालकज्यू हुनुहुन्छ, त्यसपछि म यता कलाकारहरूसँग पनि जोडिन्छु। तपाईँ चाहिँ चिया सङ्गीतको सञ्चालक हुनुहुन्छ?
हो, हामी तिनजना सञ्चालक।
ए ओके, थोरै तपाईँको परिचय।
मेरो सन्दीप गेवाली, मेरो व्यवसाय त ट्राभल व्यवसाय हो र सँगै यता पनि जोडिएको छु अहिले।
हजुर हजुर, अब चिया सङ्गीतमा आज औपचारिक रूपमा यसको उद्घाटन गर्नुभएको छ। एकदमै वरिष्ठ कलाकार रमित ढुङ्गाना लगायतको टिमले चाहिँ आज यहाँ ओपनिङ गरिसक्नु भएको छ। यहाँको लोकेसन पनि भनिदिनुहोस् र कस्तो कस्तो खालको चियाहरू पाउँछ त्यो पनि भनिदिनुहोस्।
हाम्रो लोकेसन छ चाहिँ यो, यसलाई ठ्याक्कै भन्नुपर्दा थापाथली भन्छ होइन। यता रोजबर्ड स्कुलको अपोजिट भन्दा पनि भयो अथवा यहाँ साइडको AP1 टेलिभिजनको पछाडि भन्दा पनि भयो।
भ्यास निकेतन।
भ्यास त्यो विनायक निकेतनको साइडमा। यहाँ चाहिँ चियाका धेरै प्रकार त छैन, तर जति बन्छ स्पेसल बन्छ।
स्पेसल भन्छ। ओके, अरू के के पाइन्छ चियामा? अब जस्तो ब्ल्याक टी, मिल्क टी बाहेकका अरू के के भन्छ यहाँ?
ब्ल्याक टी, मिल्क टी अनि तपाईँको हाम्रो घरको चिया भन्ने हुन्छ, सङ्गीत चिया भन्ने हुन्छ, तिनै टाइप छन्।
हजुर, यहाँको स्पेसल चाहिँ सङ्गीत चिया।
हो, स्पेसल चाहिँ हाम्रो सङ्गीत चिया भन्छ।
ओके, के के हाल्नुहुन्छ सङ्गीत चियामा?
सङ्गीतमा अब जसरी सबै धुनहरू मिसिएर एउटा राम्रो बन्छ नि, त्यस्तै हुन्छ यहाँका लोकल हाम्रो घरायसी चिजहरू, तेजपत्ताहरू, ल्वाङ होइन, ती सबै छन्, मरिच, बाँकी त चियापत्ती भइहाल्यो।
ओके, घराइसी। ओके,
त बाँकी अब चिया चुस्की लिइसके पछाडि थाहा पाउनुहुन्छ सङ्गीत चिया भन्ने।
ओके ओके, अब यता कलाकारज्यूहरू हुनुहुन्छ, यता जोडिन्छु, त्यसपछि यता समग्रमा सबैसँग जोडिन्छु। यहाँ आउनुभएको छ, चिया टेस्ट गर्नुभयो गर्नु भएन?
हामी छैन, हामी भर्खरै आएको हो।
हजुर,
अब खाएपछि कस्तो लाग्छ त्यो भनौँ भने।
कतिको चियाको पारखी हुनुहुन्छ तपाईँ चाहिँ?
दाइले भने जस्तै दिनमा एक कप खाने हो, त्यो आज हामी यहाँ ट्राई गर्छौँ हामीले।
एकदम मिठो चाहिँ हुनु पर्यो।
मिठो चाहिँ हुनु पऱ्यो।
ओके, तपाईँ चाहिँ कतिको पारखी हुनुहुन्छ चियाको?
म चाहिँ एकदमै धेरै हो। म दिनमा 4 कप 5 कप नै खाइरहेको हुन्छु चिया चाहिँ, दुध चिया। अनि सँगसँगै अब सङ्गीत त अब भइ नै हाल्यो, अब हामी कलाकार भइसकेपछि म चाहिँ एकदम धेरै पारखी हो, एकदम धेरै हो।
हजुर, एकदम धेरै खानुहुन्छ। चिया एकदम मसलादार नै हुनुपर्छ, मसलादार नै हुनुपर्छ है।
मलाई चाहिँ हुनुपर्छ। हजुर।
थोरै सर पनि अलिकति अगाडि आइदिनुहोस् न। तपाईँ पनि एज अ गेस्टको रूपमा हुनुहुन्छ कि अथवा यहीँ घरकै हुनुहुन्छ?
होइन, म चाहिँ यहाँ दाइहरूले चाहिँ सञ्चालन गर्नुभएको छ र दाइहरूको हौसला बढाउनलाई चाहिँ दाइहरूलाई सहयोग गर्न आएको।
हजुर, ओके, कतिको विश्वस्त हुनुहुन्छ त अब तपाईँहरूको टिमले नै आज यो चिया सङ्गीत भनेर यो चिया घर एउटा सानो सञ्चालन गरिराख्नु भएको छ, असाध्यै राम्रो पनि रहेको छ, डेकोरेसनदेखि लिएर हर चिजहरू। कतिको विश्वस्त हुनुहुन्छ? धेरै अहिले खोली पनि राखेका छन् चिया घरहरू।
अब चियाघरहरू लगभग धेरै नै खुलेको छ, तर हामीले चाहिँ अरूभन्दा पनि भिन्नता भएर एउटा अझै स्पेसल बनाउने कोसिस गरेको छौँ यहाँ काठमाडौँमा। र सबैजना आइदिनु होला र टेस्ट गरिदिनु होला चिया सङ्गीतमा आएर।
ओके, ओके। रमित दाइले चाहिँ अहिलेसम्म कतिवटा जति चिया घरमा चिया टेस्ट गर्नुभयो होला काठमाडौँको?
चिया दिनमा मैले अहिले भने एउटा खाइन्छ, धेरै ठाउँमा गएको छैन, कहीँ गयो होला मलाई त्यो राम्रो याद पनि छैन।
एउटा खान्छ।
पहिलोपटक यही चिया सङ्गीत लत चिया र सङ्गीतकोमा आएको छु।
ओके, अब यहाँको स्पेसल चिया छ अरे चिया सङ्गीतको, त्यही स्पेसल नै ट्राई गर्नुहुन्छ होला।
मलाई चाहिँ अब चिया चाहिँ जस्तो म काठमाडौँ नेपालमा चाहिँ म ड्राइभिङ गर्न एकदम रुचाउँछु। ड्राइभमा काठमाडौँ बाहिर मलाई ड्राइभमै जान मन लाग्छ। त्यसोमा चाहिँ सानो सानो पसलहरू राखेको हुन्छ नि बाटोको छेउछाउमा, त्यस्तोमा गएर चिया खान मलाई एकदमै मनपर्छ। किनभने त्यहाँ त्यो एउटा हाम्रो घराइसी भनौँ न, घरको एउटा भावना टाइपको हुन्छ, त्यो यहाँ देखिरहेको छु मैले। अब त्यो त चिया खाइसकेपछि अझ म भन्छु कि चिया कस्तो छ भनेर।
ओके, अब यता दुईजना हाम्रो सञ्चालक सरहरू पनि हुनुहुन्छ। दाईसँग त एकदमै लामो समयदेखि चिनजानु, अलिकति बिचमा पनि आउँ, तपाईँ आफैमा एकदमै राम्रो गायक पनि हुनुहुन्छ, अब यहाँ सञ्चालन गरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न चिया घरको बारेमा।
धन्यवाद छ। खासमा हाम्रो चाहिँ यो कन्सेप्ट चाहिँ भदौ पछाडि मैले चाहिँ चियासँग सङ्गीतलाई पनि जोड्नु पर्ला भन्ने हिसाबले चाहिँ सोचेको थिएँ।
हजुर
अनि त्यस्तो फर्स्ट प्रयास चाहिँ उहाँसँग भयो, अनि उहाँसँग भयो। म त्यो बेला बुटोलमा थिएँ, अनि नाम के राख्ने भन्ने भइरहेको थियो, अनि चिया सङ्गीत नै जोडौँ भन्ने भयो, अनि ल चिया सङ्गीतको भनेर त्यसरी चाहिँ नाम जोडियो। अनि अहिले हामीले चाहिँ यसलाई हामीले पहिलो ब्रान्चको रूपमा चाहिँ स्थापना गरेका छौँ भने अहिले हाम्रो चाहिँ यति बेला चाहिँ शङ्खमूल र मातागञ्जमा पनि काम भइरहेको छ।
हजुर
त्यहाँको सम्पूर्ण सिस्टमहरू हामी चाहिँ उहाँ म हामी तिनजना छौँ, हामी तिनजना हेर्छौँ। लगायत अहिले हामीले यो 82 सालभित्रमा चाहिँ कम्तीमा 6वटा शाखा चाहिँ सञ्चालन गर्ने भन्ने तयारी छ, जसमा हामीले 40 जनालाई रोजगार प्रदान गर्ने भन्ने तयारी पनि छ।
हजुर हजुर।
त्यही हिसाबले हामी जुटेका छौँ। अब हाम्रो शङ्खमूलको काम लगभग सकिसकेको छ सबै होइन। त्यसमा लगभग अब हामीले 10-12 दिनमा ओपनिङको तयारी पनि गर्छौँ।
ओके
त्यसपछि महाराजगञ्जको पनि अब तयारी भइरहेछ, काम भइरहेछ, त्यसपछि हामी त्यतापट्टि लाग्छौँ।
ओके, तपाईँ पनि थोरै भनिदिनुहोस् त। अब यहाँ थापाथलीमा रहेको छ, एकदमै सेन्टर पोइन्टमा तपाईँहरूले चिया सङ्गीत खोल्नु भएको छ। अहिले पछिल्लो समय चियाको पारखीहरू एकदमै धेरै बढ्नु पनि भएको छ र सँगै चिया घरहरू पनि धेरै खोली पनि रहेका छन्, सञ्चालनमा पनि छन् होइन। यहाँ चाहिँ किन आउने त चिया खानकै लागि भनेर स्पेसल के छ तपाईँहरूले राख्नुभएको?
अब सम्पूर्णमा नमस्कार है। अब हाम्रो यहाँ चाहिँ चिया पनि स्पेसल हुन्छ। हाम्रो अब त्यो पाल्पाको स्याङ्जाको बटुक होइन, अनि पकौडा अनि चुकाउनेहरू पनि यहाँको स्पेसल हुन्छ होइन।
ए ओके
अनि चियासँगै अहिलेका अब जस्तै अब 15देखि त्यो 20 वर्षदेखि 40 वर्षका युवाहरू चियासँगै, चिया भनेको एक किसिमको लत पनि हो कि मान्छेले चिया चाहिँ खुल्ला ठाउँमा बसेर होइन चियासँगै बटुक पकौडाको यहाँ चुकाउनीको त्यो टेस्ट पनि गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अब युवाहरूलाई जोड्न सक्छौँ भन्नेमा हामी एकदमै विश्वस्त छौँ र सम्पूर्ण युवाहरूलाई एकपटक चिया सङ्गीत भेट त्यो गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। हस्, धन्यवाद।
ओके, दाइले त एक टुक्का गीतबाटै भन्नुहुन्छ होला सायद, किनकि आफैमा राम्रो गायक हुनुहुन्छ।
ए मनको तिर्खा ए मायाले मेटेको चिया सङ्गीतमा ए हामीले ए भेटेको, लौ थाहा पाएछ गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, चिया सङ्गीतको ए धुवाँ सरी फैलेछ कुरो त।
कस्तो राम्रो। अब रमित दाईसँग थोरै जोडिन चाहन्छु। अब आज चिया सङ्गीतको यो औपचारिक ओपनिङमा तपाईँको टिम जोडिनु भएको छ, तपाईँले नै रिबन काट्नु भएको छ। अब धेरै अहिले चियाको पारखीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरेर के भन्न मन छ चियाको पारखीहरूलाई चाहिँ?
होइन, चिया हामी नेपालीहरूले अब घरमा जाँदाखेरि नि पाहुनाहरूलाई चियाबाटै हामी स्वागत गर्छौँ। दिनचर्या हाम्रो चियाबाटै हुन्छ होइन। त्यो भएर अब चियाको पारखी जो हुनुहुन्छ, अब यो चिया सङ्गीत कोही नजिक हुनुहुन्छ, यो बाटो आउँदै हुनुहुन्छ या यो भिजिटको लागि यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। मिठो चिया पक्कै पनि होला, किनभने बास्ना आइरहेछ, मैले टेस्ट त गरेको छैन, टेस्ट गरेपछि पक्कै पनि भनिहाल्छु। चिया नेपालीहरूमाझ करिब करिब अपरिहार्य जस्तो नै देखिएको छ, किनभने पाहुनादेखि लिएर सबैलाई स्वागतै चियाबाट गरिन्छ।
अहिलेसम्म एकदमै महँगो पैसा तिरेर खानुभएको चियाको रकम चाहिँ कति होला, याद छ? एकदमै महँगो के?
200, 250 होला सायद।
ओहो।
एयरपोर्टतिर खाँदाखेरि अलिक महँगो हुन्छ नि होइन।
हजुर
नत्र त मैले अघि भनिहालेँ, मलाई चाहिँ त्यो सानो सानो झोपडी जस्तोमा त्यो चिया पसलहरू असाध्यै नै मिठो लाग्छ क्या मलाई।
हजुर हजुर। सबैभन्दा सस्तो चियाको पैसा तिरेर खानुभएको चाहिँ कति जति होला दाइ तपाईँले? एकदमै सस्तो।
15 रुपियाँ, 10 रुपियाँ खाएको छु।
त्यतिमा? ओके, 250 त असाध्यै महँगो पनि त भएन होइन? 1 लिटर दुध नै 70-80मा आउँछ, 250 भनेपछि त एकदम स्पेसल।
आउँछ आउँछ। अब एयरपोर्टतिर अब भनौँ न त्यस्तोतिर अलिक महँगो नै हुन्छ नि होइन।
हजुर हजुर। ओके, अमेरिकामा हुने बेलामा चाहिँ चिया कतिको खानुहुन्थ्यो तपाईँ?
म घरमै खान्थेँ।
ओके
म मेरो अमेरिका वर्षको एकपटक जाने हो, एक महिनाको लागि। त्यो बिचमा म घरमै नै खान्छु मिठो चिया बनाएर दिनको एकचोटि।
ओके।